आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला म नेपालकै सबैभन्दा होचो स्थान भनेर चिनिने कचनकवल गाउँपालिका वडा नम्बर 4 मा आइपुगेको छु र यहाँ मैले आज हजुरहरूलाई देखाउन खोजेको चाहिँ विशेष गरेर यो अत्यन्तै उर्वर भूमि छ। वर्षाको समयमा यहाँ डुबान हुन्छ, यहाँ कसैले पनि यसरी खेती हुन्छ भनेर कल्पनै गर्न सकिँदैन, त्यति धेरै यहाँ चाहिँ बाना आउँछ र हिउँद लागिसकेपछि यहाँ अहिले सुक्खा छ, यहाँ पानी छैन, सिँचाइको प्रबन्ध भइरहेको हामी देख्न सक्छौँ। तथापि किसानहरू आफैले पनि सिँचाइको प्रबन्ध गरेर यहाँ यति राम्रो बाली लगाएको छ। यही विषयमा यो क्षेत्रको साँच्चैकै कृषिको लागि कृषि कर्ममा लाग्नुहुने उहाँ पेसाले शिक्षक पनि हुनुहुन्छ। शिक्षण पेसाको अलावा आफ्नो खेतबारीलाई उहाँले कहिले बाँझो राख्नुहुन्न र उहाँले यहाँ चाहिँ धान लगाउनु भएको छ। यो धानको विषयमा उहाँसँग म केही कुराकानी गर्नेछु। सर नमस्ते, हजुरको शुभ नाम बताइदिनु सर।
नमस्कार, मोहन प्रसाद सिंह राजवंशी, पेसाले म शिक्षक, मेरो विद्यालय महेन्द्र रत्न मावि कचन कवल 4। अनि स्कुल टाइम बाहेक म आफ्नो कर्मक्षेत्र यो कृषि कर्म क्षेत्रमा म काम गर्छु र त्यता पनि भ्याइरहेको छु आफै मैले।
जस्तो नि सर, तपाईँ शिक्षक होइन, 10 र 4 विद्यालय हुनुहुन्छ, त्यति मात्रै होइन, तपाईँ चाहिँ विद्यालयको प्र पनि भएको कारणले गर्दा तपाईँलाई चाहिँ त्यति समयले पुग्दैन, धेरै जिम्मेवारी भएको कारणले व्यस्तता बढी नै हुन्छ होइन। आफै खेतबारीमा पनि कहिलेकाहीँ तपाईँलाई काम गरेको म पाउँछु होइन।
हजुर,
अब अन्य मजदुरहरूलाई हायर गर्ने लगाउने त त्यो त छँदैछ, तथापि यति गर्दा गर्दै पनि यति राम्रो बाली लगाउने यो चाहिँ प्रविधि अथवा सिकाइ कहाँबाट पाउनुभयो सर तपाईँले?
सर्वप्रथम त यो यहाँ सुपरजोन आउनुभन्दा अगाडि पुरै बाँझो हुन्थ्यो। पहिला पम्पसेटको प्रयोग गरेर पानी हालेर यो चैते धान लगाउँथ्यौँ। त्यति बेला राम्रो उन्नत जातको बिउ पनि पाइँदैन थियो। पुसा भन्ने पुरानो एउटा जातको धान रोपिन्थ्यो, त्यसले त्यति राम्रो प्रतिफल नआएपछि अनि डिजलबाट पानी पटाएर रोप्दाखेरि धेरै महँगो भएपछि हामी छोड्यौँ। त्यसपछि सुपरजोन यहाँ कचन कवलमा आएदेखि हाम्रो एकजना सुपरजोनको अधिकृत मेघनाथ तिमल सिन्हाजी उहाँ हुनुहुन्थ्यो, कैलाश भोडेर सर, उहाँहरूले यहाँ यो खेतमै आएर हामीहरूले एउटा यस्तो प्रोत्साहन दिनुभयो र सुपरजोनबाट सिँचाइको सुविधा, उन्नत जातको बिउ त्यो उपलब्ध गराइदिएपछि हामीहरू उहाँकै निर्देशनमा हामी खेत अहिले चैते धान लगाउन त्यति बेलादेखि लगाउन थालेको अहिलेसम्म हामी गरिराखेका छौँ र थोरै लगानीमा पनि राम्रै उत्पादन दिइराखेको छ।
मेघनाथ तिमल सिन्हा हुनुहुन्थ्यो, कैलाश भुरेल।
हामी यसमा एकदम धेरै सन्तुष्टि नै छौँ।
जस्तो यो सुपरजोन आउनुभन्दा अगाडि यो जमिनहरू सबै बन्जर रहन्थ्यो, बाँझो रहन्थ्यो होइन, गाईबस्तु चरानदेखि बाहेक केही पनि हुँदैन थियो।
बाजै रहन्थ्यो, केही पनि हुँदैन।
अहिले काहीँ पनि पाइला राख्ने ठाउँ छैन, यो खेतको आलीदेखि बाहेक खाली जमिन काहीँ पनि छैन होइन।
कुनै कुनै ठाउँ खाली छैन।
अब यो सबै गरिरहँदाखेरि वास्तवमा फेरि मलाई पनि सम्झिन मन लाग्यो, जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत यो धान सुपरजोन भनेर यो चाहिँ क्षेत्र परिसकेपछि त्यसको नेतृत्व गरेर चाहिँ मेघनाथ तिमल सिन्हा, कैलाश भुरेर सर, उहाँहरूले यति लाग्नुभयो भन्छन् है, मैले त्यो अरूले भनेको, त्यो किसान चाहिँ आफ्नो खेतमा नपुग्दै उहाँहरू चाहिँ किसानको खेतमा पुग्नुहुन्थ्यो भन्ने चाहिँ के सत्य हो सर?
धान सुपरजोन क्षेत्र भोडेर सर हो। बिहान बिहान एकदम सत्य हो। बिहान चिया खाने टाइममा खेतमा आएर चप्पल लाएर आउनुहुन्थ्यो, सिधै खेतमा पसिहाल्नुहुन्थ्यो। खेतमा त्यो गोबारोको पुतली हुन्थ्यो, हातले चप्पलले त्यो पट्काएर मार्ने, त्यस्तो यो विषादी प्रयोग गर्दाखेरि यो नष्ट हुँदैन। यो पुतली देख्ने बित्तिकै पुतलीलाई नष्ट, बिउमै नष्ट गरेपछि त्यो खेतबारीमा जाँदैन। त्यस्तो खालको यस्तो प्रविधिहरू उहाँहरूले हामीलाई सिकाएर जानुभयो।
त्यो सर अहिलेको समयमा कल्पना गर्न सकिन्छ एउटा हाकिम होइन, जो कुर्सीमा बसेर योजना बनाएर चाहिँ बजेटहरू पास गरिरहेको दृश्य हामीले देखिरहेको अवस्थामा एउटा हाकिम खेतमा त्यसरी पुग्थ्यो भन्दा मान्छेले पत्याउँछन् होला सर?
पत्याउँदैन उहाँले त कहाँ आवश्यक छ त्यो कुर्सीमा बसेर अरूको सिफारिसमा उहाँले कदापि काम गर्नु भएन। आफै घुम्नुहुन्थ्यो, ए यो ठाउँमा एउटा मोटर बोर्डिङ हुँदाखेरि यहाँका कृषकहरूले फाइदा लिन्छन्। अनि लु है आउनु, म तपाईँहरूलाई मोटर बोर्डिङ दिन्छु, बिउ दिन्छु, के के चाहियो सल्लाह सुझाव म दिन्छु। त्यस्तो घरमै आएर खेतमै आएर सल्लाह दिने मान्छे लगभग लगभग अहिले बिरलै पाउँछौँ हामी,
जस मेघना तिमल सिन्हा जस्ता चाहिँ कर्मचारी भनौँ न होइन, राष्ट्र सेवक कर्मचारी हाम्रो 77 जिल्लामा 77जना मात्रै हुने हो भने पनि धेरै हुन्छ होला है सर,
नेपालभरि नै भन्नु पर्यो।
है? जस्तो नि सर, अब मैले फेरि थोरै विषयवस्तुतिर लगेँ। यो धान कुन धान हो सर? जात
यो चैते ए हर्दिनाथ एक होला, हर्दिनाथ एक, हर्दिनाथ एक,
हर्दिनाथ। यो लगाएको कहिले हो, रोपेको चाहिँ नि?
माघ
फागुन अन्तिमतिर।
फागुन अन्तिमतिर।
यो कट्ठामा कति फल्छ सर यहाँ?
कट्ठामा त पाँचभन्दा 5, एभरेजमा 5, त्यहाँभन्दा माथि नै, माथि एभरेजमा 5 मन राख्नु पर्यो।
5, एभरेजमा 5 राखौँ न। 5भन्दा माथि नै फल्छ, तर तथापि हामीले एभरेजमा 5 मन फल्छ।
अब यसपालिको फलाइ चाहिँ हेर्दाखेरि यसपालि बढी हुन्छ जस्तो लाग्दैछ।
यो धान हेर्दाखेरि
यसपालि अलिकति राम्रै जस्तो देखिँदैछ। मौसमले पनि साथ दियो, त्यसले गर्दा यसपालि राम्रै फल्छ होला जस्तो आश चाहिँ लिएको छौँ।
हो होइन, अवश्य पनि। जस्तो नि सर, यो यहाँ कति बिघा जति होला सर अन्दाजी झन् 400-500 बिघा पुग्छ सर यहाँ?
लगभग पुग्छ होला, मकै र चैते गरी पुग्छ। तर यो अहिले जति यताको किसानहरू यो चैते यो हर्दिना धान लगाएका छन्, सरकारको एक पैसा अनुदान नलिई आफ्नै यहाँका किसानहरूले सबै आफ्नै लगानीमा सबै उत्पादन गरे।
होइन, सरकारले त अब प्रत्येक वर्ष तपाईँको अनुदान दिने भन्ने भन्दा पनि ज्ञान दिने हो नि त होइन, माछा दिने भन्दा पनि माछा मार्न सिकाउने चाहिँ ठुलो कुरा हो नि त सर होइन।
हो,
जस्तो अहिले यहाँ सिँचाइको समस्या मोटामोटी कस्तो छ सर? यहाँ चाहिँ अगाडि पनि हामीले एउटा डिप बोरिङ जस्तो पनि देखिरहेका छौँ।
सिँचाइको सुविधा लगभग लगभग प्राय गरी सबै ठाउँमा पुगिसकेको छ। सिँचाइको यहाँ समस्या छैन। लगभग लगभग कुना कप्चा जति छ सबै ठाउँमा लगभग पुगिरहेको छ।
अब जस्तो अब धेरै ठाउँमा बोरिङ होइन, अहिले चाहिँ डिप बोरिङै गरिराखेको पनि हामीले देखिरहेका छौँ। अनि मैले चाहिँ हिजो अस्ति चाहिँ देखेको पनि थिएँ कि कचनकवल गाउँपालिकाले चाहिँ सिँचाइको शुल्क चाहिँ तिरिदिने, निःशुल्क गरिदिने भन्ने चाहिँ यो तपाईँहरूले त्यो सेवा पाउनु भएको छ र?
अहिलेसम्म हामी त्यो पाएको छैनौँ, लिएको छैनौँ।
त्यसको प्रक्रियामा भए तपाईँहरू जानुपर्ने हो कि त्यस्तो केही के छ?
र त्यो डिप बोर्डिङ अहिले हाम्रो सञ्चालनमा आएको छैन। यो सानो सानो मोटर बोर्डिङहरू जुन चलिरहेको छ यसको चाहिँ छैन होला।
ए ए ए डिप बोरिङको चाहिँ कुरा गरेँ मैले।
त्यसले डिप बोर्डिङको मात्रै, डिप बोर्डिङ हाम्रो अहिले
डिप बोरिङमा किन यो सफलै भएको होला नि होइन सर?
सफल भइसकेको छ, सबै ट्रान्सफर सबै आइसकेको छ। अब मिटर मात्रै आउनु बाँकी छ। मिटर आइसकेपछि अनि हाम्रो यो डिप बोर्डिङ सञ्चालनमा आउँछ।
हस् त सर, हजुरको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।